هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
والمحصنات من النساء إلا ما ملكت أيمانكم كتاب الله عليكم وأحل لكم ما وراء ذلكم أن تبتغوا بأموالكم محصنين غير مسافحين فما استمتعتم به منهن فآتوهن أجورهن فريضة ولا جناح عليكم فيما تراضيتم به من بعد الفريضة إن الله كان عليما حكيما.
र कसैको दाम्पत्य जीवनमा रहेका स्त्रीहरू पनि तिमीहरूका निम्ति अवैध छन्, तथापि युद्धबाट तिमीहरूको अधीनमा आएका महिलाहरूको कुरा बेग्लै छ। यो तिमीहरूका निम्ति अल्लाहद्वारा अनिवार्य गरिएको कानून हो। यी बाहेकका महिलाहरू तिमीहरूका लागि वैध छन्, जसलाई तिमीहरू धन खर्चेर प्राप्त गर्न सक्छौ। विवाहको बन्धनमा बाँधेर उनीहरूलाई सुरक्षित गर, केवल काम वासनाको उद्देश्यले होइन। अनि तिमीहरू दाम्पत्य जीवनको आनन्दको बदलामा उनीहरूलाई अनिवार्य रूपमा महर प्रदान गर। तर महर निश्चित भइसकेपछि परस्पर सहमतिमा घटबढ गर्दा पाप हुने छैन। निस्सन्देह अल्लाह सर्वज्ञ र तत्त्वदर्शी छन्।
ومن لم يستطع منكم طولا أن ينكح المحصنات المؤمنات فمما ملكت أيمانكم من فتياتكم المؤمنات والله أعلم بإيمانكم بعضكم من بعض فانكحوهن بإذن أهلهن وآتوهن أجورهن بالمعروف محصنات غير مسافحات ولا متخذات أخدان فإذا أحصن فإن أتين بفاحشة فعليهن نصف ما على المحصنات من العذاب ذلك لمن خشي العنت منكم وأن تصبروا خير لكم والله غفور رحيم.
र तिमीहरूमध्ये स्वाधीन आस्थावान महिलासँग विवाह गर्ने सामर्थ्य नराख्नेहरूले आफ्नो अधीनमा रहेका आस्थावान दासीहरूसँग विवाह गर। अल्लाह तिमीहरूको आस्थालाई राम्ररी जान्दछन्। तिमीहरू सबै एउटै समूहका व्यक्ति हौ, अत ती दासीहरूका संरक्षकको अनुमति लिएर तिनीहरूसँग बिहे गर र नियमानुसार तिनीहरूको महर पनि बुझाऊ, ताकि तिनीहरू विवाहको परिधिभित्र सुरक्षित रहून् अनि व्यभिचारमा लिप्त नहुन्, साथै लुकीचोरी गोप्य सम्बन्ध कायम नगरून्। विवाह पश्चात दासीहरूले व्यभिचार गरेमा तिनीहरूलाई स्वाधीन महिलाहरूका लागि निर्धारित दण्डको आधा हुनेछ। दासीहरूसँग विवाहको यो अनुमति तिमीहरूमध्ये ती मानिसहरूको लागि हो जसलाई पापमा लिप्त हुने आशंका हुन्छ। तर तिमीहरूले धैर्य र संयमता अपनायो भने तिमीहरूका लागि अझ राम्रो हुनेछ। अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
يريد الله ليبين لكم ويهديكم سنن الذين من قبلكم ويتوب عليكم والله عليم حكيم. والله يريد أن يتوب عليكم ويريد الذين يتبعون الشهوات أن تميلوا ميلا عظيما. يريد الله أن يخفف عنكم وخلق الإنسان ضعيفا. يا أيها الذين آمنوا لا تأكلوا أموالكم بينكم بالباطل إلا أن تكون تجارة عن تراض منكم ولا تقتلوا أنفسكم إن الله كان بكم رحيما.
अल्लाह तिमीहरू समक्ष आफ्नो नियम स्पष्ट रूपमा बयान गर्न चाहन्छन् र पहिलेका सदाचारी व्यक्तिहरूको रीति अनुसार तिमीहरूलाई हिँडाउन चाहन्छन् अनि तिमीहरूमाथि दया गर्न चाहन्छन् र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्। हो, अल्लाह तिमीहरूमाथि दया दृष्टि गर्न चाहन्छन्, तर आफ्ना कुअभिलाषा अनुसार हिँड्नेहरू तिमीहरूलाई धेरै टाढिएको देख्न चाहन्छन्। अल्लाह तिमीहरूको बोझ हलुका गर्न चाहन्छन्, किनभने मानव जाति कमजोर सृजना गरिएको छ। हे आस्थावानहरू हो, तिमीहरू आपसी सहमतिबाट व्यापारद्वारा हासिल भएको धन बाहेक एक अर्काको धन सम्पत्ति अनुचित ढंगले नखाऊ र आत्महत्या नगर। निस्सन्देह अल्लाह तिमीहरूप्रति अति दयालु छन्।
ومن يفعل ذلك عدوانا وظلما فسوف نصليه نارا وكان ذلك على الله يسيرا. إن تجتنبوا كبائر ما تنهون عنه نكفر عنكم سيئاتكم وندخلكم مدخلا كريما. ولا تتمنوا ما فضل الله به بعضكم على بعض، للرجال نصيب مما اكتسبوا وللنساء نصيب مما اكتسبن، واسألوا الله من فضله، إن الله كان بكل شيء عليما.
अनि जसले अन्याय र अत्याचारपूर्ण ढंगले यस्तो गर्छ, हामी चाँडै नै त्यसलाई नरकमा होम्नेछौँ र यो अल्लाहका लागि सजिलो कार्य हो। यदि तिमीहरू निषेधित ठूला पापहरूबाट बच्नेछौ भने हामी तिमीहरूका सानातिना दोषहरू क्षमा गरिदिनेछौँ र तिमीहरूलाई सम्मानित ठाउँमा प्रवेश गराउनेछौँ। जुन कुरामा अल्लाहले तिमीहरूमध्ये एकलाई अर्कोमाथि श्रेष्ठता प्रदान गरेका छन्, त्यस कुराको कामना नगर। पुरुषहरूले आफूले गरेको कर्मको पुण्य पाउनेछन् र महिलाहरूले तिनले गरेको कर्मको पुण्य पाउनेछन्। बरु अल्लाहसित उनको कृपाको प्रार्थना गर। निश्चय नै अल्लाह हरेक कुराको ज्ञान राख्दछन्।
ولكل جعلنا موالي مما ترك الوالدان والأقربون والذين عقدت أيمانكم فآتوهم نصيبهم، إن الله كان على كل شيء شهيدا. الرجال قوامون على النساء بما فضل الله بعضهم على بعض وبما أنفقوا من أموالهم، فالصالحات قانتات حافظات للغيب بما حفظ الله، واللاتي تخافون نشوزهن فعظوهن واهجروهن في المضاجع واضربوهن، فإن أطعنكم فلا تبغوا عليهن سبيلا، إن الله كان عليا كبيرا.
र हामीले मातापिता तथा अन्य नातेदारहरूले छोडेर गएको सम्पत्तिमा त्यसको उत्तराधिकारी निर्धारण गरिदिएका छौं र जोसँग तिमीहरू प्रतिज्ञाबद्ध छौ उनीहरूलाई पनि तिनको अंश देऊ। निस्सन्देह हरेक चीज अल्लाहको दृष्टिमा छ। पुरुषहरू महिलाहरूको अभिभावक हुन्, किनभने अल्लाहले एकलाई अर्कोमाथि प्रधानता प्रदान गरेका छन् र यो यस कारणले पनि कि पुरुषहरू आफ्ना सम्पत्ति खर्च गर्छन् अनि सत्कर्मी महिलाहरू आज्ञा पालन गर्छन् र पुरुषहरूको अनुपस्थितिमा अल्लाहको संरक्षणमा रही तिनका अधिकारहरूको रक्षा गर्छन्। र जुन स्त्रीहरूको बारेमा तिमीहरूलाई अवज्ञाको आशंका छ उनीहरूलाई पहिले सम्झाऊ, त्यसपछि उनीहरूलाई ओछ्यानमा एक्लो छोडिदेऊ। अझै नमानेमा शास्ति देऊ र आज्ञा पालन गर्न थाल्छन् भने उनीहरू विरुद्ध कुनै बहाना नखोज। निश्चय नै अल्लाह अति महान र सर्वोच्च छन्।
وإن خفتم شقاق بينهما فابعثوا حكما من أهله وحكما من أهلها إن يريدا إصلاحا يوفق الله بينهما إن الله كان عليما خبيرا. واعبدوا الله ولا تشركوا به شيئا وبالوالدين إحسانا وبذي القربى واليتامى والمساكين والجار ذي القربى والجار الجنب والصاحب بالجنب وابن السبيل وما ملكت أيمانكم إن الله لا يحب من كان مختالا فخورا.
र यदि तिमीहरूलाई पति पत्नी बीच सम्बन्ध विच्छेदको आशंका छ भने पतिको नातेदारहरूबाट एकजना र पत्नीको नातेदारहरूबाट एकजना मध्यस्थकर्ता नियुक्त गर। यदि दुवै सुधार चाहन्छन् भने अल्लाहले उनीहरू बीच मेलमिलापको बाटो निकालिदिनेछन्। निस्सन्देह अल्लाह सर्वज्ञ एवं सर्वद्रष्टा छन्। र अल्लाहकै उपासना गर, कसैलाई उनको साझेदार नबनाऊ। अनि माता पिता, नातेदार, अनाथ, दीन दुखी, नातेदार छिमेकी, बिरानो छिमेकी, साथी संगी, बटुवा तथा तिम्रा अधीनमा रहेका दास दासीहरूसँग सद्व्यवहार गर। अल्लाह यस्ता व्यक्तिलाई मन पराउँदैनन् जो घमण्डी र अहंकारी छन्।
الذين يبخلون ويأمرون الناس بالبخل ويكتمون ما آتاهم الله من فضله وأعتدنا للكافرين عذابا مهينا. والذين ينفقون أموالهم رئاء الناس ولا يؤمنون بالله ولا باليوم الآخر ومن يكن الشيطان له قرينا فساء قرينا. وماذا عليهم لو آمنوا بالله واليوم الآخر وأنفقوا مما رزقهم الله وكان الله بهم عليما.
जो कन्जुस्याई गर्छन् तथा अरूलाई पनि कन्जुस्याई गर्ने परामर्श दिन्छन् र अल्लाहले आफ्नो कृपाले जे जति प्रदान गरेका छन् त्यसलाई लुकाउँछन् र हामीले यस्ता कृतघ्नहरूका लागि अपमानजनक यातना तयार पारिराखेका छौं। र अल्लाह तिनीहरूलाई पनि मन पराउँदैनन् जो आफ्नो सम्पत्ति मानिसहरूलाई देखाउनका लागि खर्च गर्छन् र यथार्थमा न अल्लाहमाथि ईमान राख्छन् न आखिरतमाथि नै। र जसले शैतानलाई साथी बनायो उसले याद राखोस् त्यो अति निकृष्ट साथी हो। यदि उनीहरूले अल्लाह तथा आखिरतको दिनमाथि ईमान ल्याएका भए र अल्लाहले जे जति प्रदान गरेका छन् त्यसबाट खर्च गरेका भए तिनीहरूको के बिग्रने थियो र? र अल्लाह तिनीहरूलाई राम्ररी जान्दछन्।
إن الله لا يظلم مثقال ذرة وإن تك حسنة يضاعفها ويؤت من لدنه أجرا عظيما. فكيف إذا جئنا من كل أمة بشهيد وجئنا بك على هؤلاء شهيدا. يومئذ يود الذين كفروا وعصوا الرسول لو تسوى بهم الأرض ولا يكتمون الله حديثا.
निसन्देह अल्लाह कण बराबर पनि अन्याय गर्ने छैनन्। बरु कुनै पुण्य छ भने अल्लाहले त्यसलाई कैयौं गुणा गरिदिनेछन् र आफ्नो तर्फबाट ठूलो प्रतिदान पनि प्रदान गर्नेछन्। के अवस्था होला जब हामी हरेक उम्मत अर्थात समुदायबाट साक्षी खडा गर्नेछौं र तिमीलाई हे मुहम्मद यिनीहरू समक्ष साक्षीको रूपमा उभ्याउनेछौं। त्यस दिन अल्लाहको इन्कार गर्नेहरू तथा रसूलको अवज्ञा गर्नेहरू आफू माटोमै मिसिएर गएको भए बेस हुन्थ्यो भनी कामना गर्नेछन् र तिनीहरू अल्लाहबाट कुनै कुरा लुकाउन सक्दैनन्।
يا أيها الذين آمنوا لا تقربوا الصلاة وأنتم سكارى حتى تعلموا ما تقولون ولا جنبا إلا عابري سبيل حتى تغتسلوا وإن كنتم مرضى أو على سفر أو جاء أحد منكم من الغائط أو جاء أحد منكم من الغائط أو لامستم النساء فلم تجدوا ماء فتيمموا صعيدا طيبا فامسحوا بوجوهكم وأيديكم إن الله كان عفوا غفورا.
हे आस्थावानहरू हो, तिमीहरू नशामा भएको अवस्थाबाट आफूले भन्ने कुराहरू बुझ्न सक्ने अवस्थामा नफर्कुन्जेल नमाजको निकट नजाऊ र अपवित्रताको अवस्थामा पनि स्नान नगरुन्जेल, तर बाटोमा हिँड्नै पर्ने बाध्यता भए बेग्लै कुरा हो। बिरामी हुँदा वा यात्रा अवस्थामा रहँदा वा शौचालयबाट फर्केपछि वा स्त्रीसित सहवास पश्चात पानी उपलब्ध भएन भने शुद्ध माटोलाई प्रयोग गर अनि अनुहार र हातमा दल। निसन्देह अल्लाह क्षमाशील तथा कृपावान छन्।
ألم تر إلى الذين أوتوا نصيبا من الكتاب يشترون الضلالة ويريدون أن تضلوا السبيل والله أعلم بأعدائكم وكفى بالله وليا وكفى بالله نصيرا.
के तिमीहरूले ती मानिसहरूलाई देखेनौ जसलाई ईश ग्रन्थको एउटा अंश प्रदान गरिएको छ? तिनीहरू स्वयं पनि पथभ्रष्टता खरिद गरिरहेका छन् र तिमीहरू पनि बाटो बिराउ भन्ने चाहन्छन्। अनि अल्लाह तिमीहरूका शत्रुहरूलाई राम्ररी जान्दछन् र तिमीहरूको संरक्षण तथा सहायताका लागि अल्लाह नै पर्याप्त छन्।
من الذين هادوا يحرفون الكلم عن مواضعه ويقولون سمعنا وعصينا واسمع غير مسمع وراعنا ليا بألسنتهم وطعنا في الدين ولو أنهم قالوا سمعنا وأطعنا واسمع وانظرنا لكان خيرا لهم وأقوم ولكن لعنهم الله بكفرهم فلا يؤمنون إلا قليلا.
कतिपय यहुदीहरू शब्दहरूलाई तिनका वास्तविक स्थानबाट फेरबदल गरेर भन्छन्, समिअना व असैना, हामीले सुन्यौं तर अवज्ञा गर्यौं। वस्मा गैर मुस्माइन,
तिमीहरू सुन तर तिमीहरूको कुरा नसुनियोस्।
र जिब्रो बटारेर राएना, हामीतर्फ ध्यान देऊ लाई राइना अर्थात हाम्रो गोठालो भनी भन्छन् र धर्ममाथि कटाक्ष गर्छन्। यदि तिनीहरूले समिअना व अताना, हामीले सुन्यौं र आज्ञा पालन गर्यौं भनेका भए र इस्मा तिमी सुन र उनजुर्ना हामीलाई हेर भनेका भए तिनीहरूको हकमा राम्रो र उचित हुने थियो। तर तिनीहरूमाथि तिनको अवज्ञाको कारणले अल्लाहको अभिशाप परेको छ अनि तिनीहरूमध्ये थोरैले इमान ल्याउने गर्छन्।
يا أيها الذين أوتوا الكتاب آمنوا بما نزلنا مصدقا لما معكم من قبل أن نطمس وجوها فنردها على أدبارها أو نلعنهم كما لعنا أصحاب السبت وكان أمر الله مفعولا. إن الله لا يغفر أن يشرك به ويغفر ما دون ذلك لمن يشاء ومن يشرك بالله فقد افترى إثما عظيما.
हे अहले किताब हो, हामीले अनुहारहरूलाई बिगारेर पछाडि फर्काउनु अघि अथवा सब्त वालाहरू झै तिनीहरूलाई सराप्नु भन्दा अघि नै त्यस पुस्तकमाथि इमान ल्याऊ जुन हामीले अवतरण गर्यौं र जसले तिमीहरूसँग पहिलेदेखि नै रहेको पुस्तकको पुष्टि गर्दछ र अल्लाहको आदेश लागू भएरै छाड्नेछ। अल्लाहले आफूसित कसैलाई साझेदार बनाउने पाप अर्थात् शिर्कलाई कदापि क्षमा गर्ने छैनन्, तर यस बाहेकका अन्य पाप जसको लागि चाहनेछन् क्षमा गर्नेछन्। जसले अल्लाहसित कसैलाई साझेदार बनायो उसले वास्तवमा एउटा ठूलो पापको संरचना गर्यो।
ألم تر إلى الذين يزكون أنفسهم بل الله يزكي من يشاء ولا يظلمون فتيلا. انظر كيف يفترون على الله الكذب وكفى به إثما مبينا. ألم تر إلى الذين أوتوا نصيبا من الكتاب يؤمنون بالجبت والطاغوت ويقولون للذين كفروا هؤلاء أهدى من الذين آمنوا سبيلا.
के तिमीले स्वयंलाई चोखो ठान्ने व्यक्तिहरूलाई देखेनौ, जबकि अल्लाहले जसलाई चाहन्छन् पवित्रता प्रदान गर्छन् र तिनीहरूमाथि सिनको बराबर पनि अन्याय गरिने छैन। हेर, यिनीहरू कसरी अल्लाह विरुद्ध मिथ्यारोपण गर्दैछन्। स्पष्ट पाप हुनका लागि यही कार्य पर्याप्त छ। के तिनीहरूलाई देखेनौ जसलाई ईश ग्रन्थको अंश प्रदान गरिएको थियो? तिनीहरू जिब्त अर्थात निराधार चीज तथा सीमा उल्लङ्घनकारीहरूमाथि आस्था राख्छन् र काफिरहरूबारे भन्दछन्, मोमिनहरू भन्दा बढी यिनीहरू नै सत्मार्गमा छन्।
أولئك الذين لعنهم الله ومن يلعن الله فلن تجد له نصيرا. أم لهم نصيب من الملك فإذا لا يؤتون الناس نقيرا. أم يحسدون الناس على ما آتاهم الله من فضله فقد آتينا آل إبراهيم الكتاب والحكمة وآتيناهم ملكا عظيما. فمنهم من آمن به ومنهم من صد عنه وكفى بجهنم سعيرا.
यिनीहरू नै हुन् जसलाई अल्लाहले श्रापित गरेका छन् र जसमाथि अल्लाहको श्राप पर्छ उसको कोही सहयोगी तिमीले पाउने छैनौ। के शासन सत्तामा तिनीहरूको कुनै सहभागिता रहेको छ? रहेको भए तिनीहरूले मानिसहरूलाई रत्ती भर पनि केही दिने थिएनन्। के यिनीहरू मानिसहरूसँग यस कारणले ईर्ष्या गर्दैछन् कि अल्लाहले तिनीहरूलाई आफ्नो कृपाबाट प्रदान गरे? हामीले त इब्राहिमका सन्तानहरूलाई ग्रन्थ एवं तत्त्वदर्शिताबाट अनुग्रहित गर्यौं र महान राज्य पनि प्रदान गर्यौं। अनि तिनीहरूमध्ये केहीले त्यसमाथि इमान ल्याए, तर अन्य केही विमुख भए र नरकको दन्कदो आगो तिनीहरूका लागि पर्याप्त छ।
إن الذين كفروا بآياتنا سوف نصليهم نارا كلما نضجت جلودهم بدلناهم جلودا غيرها ليذوقوا العذاب إن الله كان عزيزا حكيما.
والذين آمنوا وعملوا الصالحات سندخلهم جنات تجري من تحتها الأنهار خالدين فيها أبدا لهم فيها أزواج مطهرة وندخلهم ظلا ظليلا.
जसले हाम्रा आयतहरूलाई इन्कार गरे तिनीहरूलाई चाँडै नै अग्निमा होम्नेछौँ। जब जब तिनीहरूका छाला डढ्नेछन्, हामी त्यसको ठाउँमा अर्को छाला उत्पन्न गर्नेछौँ ताकि तिनीहरूले यातनाको स्वाद चाखुन्। निश्चय नै अल्लाह सर्वशक्तिमान एवं तत्त्वदर्शी छन्। र जसले ईमान ल्याए अनि सत्कर्म गरे तिनीहरूलाई हामी यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछौँ जसको तलतिरबाट नदीहरू कल कल बगिरहेका हुनेछन्। त्यसमा उनीहरू सदा सर्वदा रहनेछन्। त्यहाँ तिनीहरूका लागि पवित्र जोडीहरू हुनेछन् र हामी उनीहरूलाई सघन छहारीमा राख्नेछौँ।
إن الله يأمركم أن تؤدوا الأمانات إلى أهلها وإذا حكمتم بين الناس أن تحكموا بالعدل إن الله نعم ما يعظكم به إن الله كان سميعا بصيرا. يا أيها الذين آمنوا أطيعوا الله وأطيعوا الرسول وأولي الأمر منكم فإن تنازعتم في شيء فردوه إلى الله والرسول إن كنتم تؤمنون بالله واليوم الآخر ذلك خير وأحسن تأويلا.
हे आज्ञाकारीहरू हो, अल्लाहले तिमीहरूलाई अमानत अर्थात् नासोहरू तिनका स्वामीलाई सुम्पने र मानिसहरू बीच फैसला गर्दा न्यायका साथ फैसला गर्ने आदेश दिन्छन्। अल्लाहले तिमीहरूलाई अति उत्तम उपदेश दिइरहेका छन्। निश्चय नै अल्लाह सर्वश्रोता एवं सर्वद्रष्टा हुन्। हे आस्थावानहरू हो, आज्ञा पालन गर अल्लाहको र आज्ञा पालन गर ईश दूतको अनि तिमीहरूमध्ये दायित्व प्राप्त गरेकाहरूको। तिमीहरू अल्लाह एवं आखिरतमाथि ईमान राख्छौ भने तिमीहरू बीच कुनै विषयमा विवाद हुँदा अल्लाह एवं रसूलतर्फ प्रेषित गर। यही सही तरिका हो र यसैको परिणाम राम्रो हुनेछ।
ألم تر إلى الذين يزعمون أنهم آمنوا بما أنزل إليك وما أنزل من قبلك يريدون أن يتحاكموا إلى الطاغوت وقد أمروا أن يكفروا به ويريد الشيطان أن يضلهم ضلالا بعيدا. وإذا قيل لهم تعالوا إلى ما أنزل الله وإلى الرسول رأيت المنافقين يصدون عنك صدودا.
के तिमीले ती मानिसहरूलाई देखेनौ जो तिमीमाथि अवतरित ग्रन्थ एवं तिमी भन्दा पूर्व अवतरित ग्रन्थमाथि ईमान राख्ने दावी त गर्छन्, तर आफ्ना मुद्दाहरू लिएर निर्णयका लागि तागूतहरू अर्थात् सीमा उल्लङ्घनकारीहरू समक्ष जान खोज्दछन्, जबकि तिनीहरूलाई तागूतप्रति अनास्थाको आदेश दिइएको थियो। तर शैतान तिनीहरूलाई पथभ्रष्ट पारेर सत्य मार्गदेखि टाढा लैजान चाहन्छ। र जब तिनीहरूलाई अल्लाहले अवतरण गरेको ग्रन्थको आदेश मान्न तथा रसूलतर्फ आउन भनिन्छ, तब तिमीले मुनाफिक अर्थात् कपटीहरूलाई तर्केर गएको देख्छौ।
فكيف إذا أصابتهم مصيبة بما قدمت أيديهم ثم جاءوك يحلفون بالله إن أردنا إلا إحسانا وتوفيقا. أولئك الذين يعلم الله ما في قلوبهم فأعرض عنهم وعظهم وقل لهم في أنفسهم قولا بليغا.
हे मुहम्मद, त्यतिखेर तिनीहरूको के अवस्था हुनेछ जब तिनीहरूमाथि स्वयं तिनीहरूकै हातबाट भएका क्रियाकलापले गर्दा तिनीहरूमाथि कुनै प्रकोप आइपर्नेछ। तब तिमी समक्ष अल्लाहको कसम खाँदै आउनेछन् र भन्नेछन्, हाम्रो उद्देश्य त भलाइ तथा मेलमिलाप मात्र थियो। यी तिनै मानिसहरू हुन् जसको मनमा रहेका भेदहरूलाई अल्लाह जान्दछन्। तसर्थ हे मुहम्मद, उनीहरूको वास्तै नगर र उपदेश दिने गर अनि तिनीहरूसँग अन्तर्मनमा प्रभाव पार्ने गरी कुरा गर।
وما أرسلنا من رسول إلا ليطاع بإذن الله، ولو أنهم إذ ظلموا أنفسهم جاءوك فاستغفروا الله واستغفر لهم الرسول لوجدوا الله توابا رحيما. فلا وربك لا يؤمنون حتى يحكموك فيما شجر بينهم ثم لا يجدوا في أنفسهم حرجا مما قضيت ويسلموا تسليما.
र हामीले हरेक रसुललाई अल्लाहको आदेश बमोजिम उनको आज्ञा पालन गरियोस् भन्ने उद्देश्यले मात्र पठाएका छौं। हे मुहम्मद, तिनीहरू आफूमाथि अत्याचार गरेको बेला तिमी समक्ष आएका भए, अल्लाहसँग क्षमा याचना गरेको भए र ईश दूतले तिनलाई क्षमा गर्न प्रार्थना गरेका भए तिनीहरूले अल्लाहलाई अति क्षमाशील एवं करुणामय पाउने थिए। होइन, तिम्रा पालनकर्ताको कसम, जबसम्म तिनीहरूले आपसी झै झगडामा तिमीलाई न्यायाधीश बनाउँदैनन् र तिमीले गरेको फैसलाप्रति आफ्नो मनमा दुविधा रहित स्थिति पाउँदैनन् तथा पूर्ण रूपले समर्पण गर्दैनन्, तबसम्म तिनीहरू आस्थावान हुन सक्दैनन्।
ولو أنا كتبنا عليهم أن اقتلوا أنفسكم أو اخرجوا من دياركم ما فعلوه إلا قليل منهم، ولو أنهم فعلوا ما يوعظون به لكان خيرا لهم وأشد تثبيتا. وإذا لآتيناهم من لدنا أجرا عظيما ولهديناهم صراطا مستقيما.
र हामीले तिनीहरू स्वयंलाई वध गर्न वा आफ्ना घर त्याग्न अनिवार्य गरेको भए तिनीहरूमध्ये केहीले मात्र गर्ने थिए। तिनीहरूले आफूलाई दिएको आदेश अनुसार कर्म गरेका भए यो तिनीहरूका निम्ति उत्तम तथा सुदृढीकरणको कारक हुने थियो। र त्यसो भएको भए हामीले तिनीहरूलाई पक्कै आफ्नो तर्फबाट महान प्रतिदान प्रदान गर्ने थियौं र पक्कै तिनीहरूलाई सीधा मार्ग पनि देखाउने थियौं।
ومن يطع الله والرسول فأولئك مع الذين أنعم الله عليهم من النبيين والصديقين والشهداء والصالحين، وحسن أولئك رفيقا. ذلك الفضل من الله، وكفى بالله عليما. يا أيها الذين آمنوا خذوا حذركم فانفروا ثبات أو انفروا جميعا.
र जसले अल्लाह तथा उनका रसूलको आज्ञा पालन गर्छन् उनीहरू अल्लाहले कृपा गरेका नबी अर्थात् सन्देष्टा, सत्यवादी, शहीद, एवं सत्कर्मीहरू मध्येका मानिसहरूसँग हुनेछन् र कति राम्रा छन् यी साथीहरू। यो वास्तविक वरदान अल्लाहको तर्फबाट हो र यथार्थ जान्नका लागि अल्लाह नै पर्याप्त छन्। हे आस्थावानहरू हो, आफ्नो सुरक्षाको लागि सदैव सतर्क रहने गर अनि या त विभिन्न दलहरूमा विभक्त भई या एकत्रित भई निस्कने गर।
وإن منكم لمن ليبطئن، وإن منكم لمن ليبطئن، فإن أصابتكم مصيبة قال قد أنعم الله علي إذ لم أكن معهم شهيدا. ولئن أصابكم فضل من الله ليقولن كأن لم تكن بينكم وبينه مودة يا ليتني كنت معهم فأفوز فوزا عظيما.
वास्तवमा तिमीहरूमध्ये कोही यस्तो पनि छ जो जिहादबाट भाग्ने गर्छ अनि तिमीहरूमाथि कुनै संकट आइपर्दा त्यसले भन्छ, म प्रति अल्लाहको ठूलो कृपा भयो कि म तिनीहरूसँग थिइन।
तर तिमीहरूलाई अल्लाहको वरदान प्राप्त हुँदा तिमीहरूसँग कुनै घनिष्ठता नभए झै गरी उसले भन्छ, म पनि तिनीहरूसँगै भएको भए अपार सफलता प्राप्त गर्ने थिएँ।
فليقاتل في سبيل الله الذين يشرون الحياة الدنيا بالآخرة، ومن يقاتل في سبيل الله فيقتل أو يغلب فسوف نؤتيه أجرا عظيما. وما لكم لا تقاتلون في سبيل الله والمستضعفين من الرجال والنساء والولدان الذين يقولون ربنا أخرجنا من هذه القرية الظالم أهلها واجعل لنا من لدنك وليا واجعل لنا من لدنك نصيرا.
अत जसले आखिरतको लागि सांसारिक जीवनलाई बेचेका छन् तिनीहरूले अल्लाहको मार्गमा युद्ध गर्नुपर्दछ। अल्लाहको मार्गमा युद्ध गर्नेहरू शहीद होउन् वा विजयी, उनीहरूलाई हामी ठूलो प्रतिदान दिनेछौँ। आखिर तिमीहरू के कारणले अल्लाहको मार्गमा यस्ता दुर्बल पुरुष, महिला तथा बाल बालिकाहरूका लागि युद्ध गर्दैनौ जो प्रार्थना गरिरहेका छन्, हे हाम्रा पालनकर्ता, अत्याचारीहरूको बसोबास रहेको यस नगरबाट हामीलाई निकाल र हाम्रा लागि आफ्नो तर्फबाट समर्थक एवं सहायक खडा गर।
الذين آمنوا يقاتلون في سبيل الله والذين كفروا يقاتلون في سبيل الطاغوت فقاتلوا أولياء الشيطان إن كيد الشيطان كان ضعيفا.
आस्थावानहरू अल्लाहको मार्गमा युद्ध गर्छन् भने काफिरहरू तागुत अर्थात मनगढन्त शक्तिको मार्गमा। अत तिमीहरू शैतानका साथी संगीहरू विरुद्ध युद्ध गर। वास्तवमा शैतानको दावपेच अति नै कमजोर हुन्छ।
ألم تر إلى الذين قيل لهم كفوا أيديكم وأقيموا الصلاة وآتوا الزكاة فلما كتب عليهم القتال إذا فريق منهم يخشون الناس كخشية الله أو أشد خشية وقالوا ربنا لم كتبت علينا القتال لولا أخرتنا إلى أجل قريب.
قل متاع الدنيا قليل والآخرة خير لمن اتقى ولا تظلمون فتيلا.
कि तिमीले आफ्ना हातहरूलाई रोकेर राख, नमाज कायम गर, जकात देऊ भनेर आदेश दिएका मानिसहरूलाई देखेनौ? अनि जब तिनीहरूमाथि जिहाद अनिवार्य गरियो तब केही व्यक्तिहरू जसरी अल्लाहसित डराउनु पर्ने हो त्यसरी नै मानिसहरूसित डराउन थाले, बरु त्यो भन्दा पनि बढे र भने, हे हाम्रा पालनकर्ता, हामीमाथि तिमीले युद्धलाई किन अनिवार्य गरियौ? किन हामीलाई केही दिनका लागि थप मौका दिएनौ? हे सन्देष्टा, भनिदेऊ, सांसारिक लाभ थोरै छ र ईश भय राख्नेहरूका लागि आखिरत नै उत्तम छ र तिमीहरूमाथि रौं बराबर पनि अत्याचार गरिने छैन।
أينما تكونوا يدرككم الموت ولو كنتم في بروج مشيدة وإن تصبهم حسنة يقولوا هذه من عند الله وإن تصبهم سيئة يقولوا هذه من عندك قل كل من عند الله فما لهؤلاء القوم لا يكادون يفقهون حديثا.
तिमीहरू जहाँसुकै बस, चाहे त्यो मजबुत किल्ला नै किन नहोस्, मृत्युले तिमीहरूलाई गाँज्ने नै छ। तिनीहरूलाई कुनै फाइदा भएमा यो अल्लाहको तर्फबाट हो भन्ने गर्छन् र कुनै संकट आइपरेमा भन्छन् यो तिम्रै कारणले आएको हो। भनिदेऊ, यी सबै अल्लाहकै तर्फबाट आएका हुन्। आखिर यिनीहरूलाई के भएको छ कि केही पनि बुझिरहेका छैनन्?
ما أصابك من حسنة فمن الله وما أصابك من سيئة فمن نفسك وأرسلناك للناس رسولا وكفى بالله شهيدا. من يطع الرسول فقد أطاع الله ومن تولى فما أرسلناك عليهم حفيظا. ويقولون طاعة فإذا برزوا من عندك بيت طائفة منهم غير الذي تقول والله يكتب ما يبيتون. فأعرض عنهم وتوكل على الله وكفى بالله وكيلا.
तिमीहरूलाई जे जति फाइदा हुन्छ त्यो अल्लाहको तर्फबाट हो र तिमीहरूमाथि जुन संकट आउँदछ त्यो तिम्रै कर्तुतको कारणले हो। अनि हे मुहम्मद, हामीले तिमीलाई मानिसहरूका लागि रसूल बनाएर पठाएका छौं र अल्लाहकै साक्ष्य प्राप्त छ। जसले ईशदूतको आज्ञा पालन गरियो निश्चय नै त्यसले अल्लाहको आज्ञा पालन गरियो। जो विमुख भए हामीले तिमीलाई त्यस्ताहरूका लागि पहरेदार बनाएर पठाएका छैनौं। तिनीहरू भन्छन् हामी आज्ञाकारी हौं, तर तिमीसँग छुटिएपछि तिनीहरूमध्ये एउटा समूहले तिमीले भनेका कुरा विपरीत राति सरसल्लाह गर्छन् अनि अल्लाह तिनीहरूले गर्ने गरेका सबै सरसल्लाहहरू लेखिरहेका छन्। तिनीहरूले गरेका कुराहरूको वास्तै नगर र केवल अल्लाहमाथि भरोसा गर र भरोसाका लागि अल्लाह पर्याप्त छन्।
أفلا يتدبرون القرآن ولو كان من عند غير الله لوجدوا فيه اختلافا كثيرا. وإذا جاءهم أمر من الأمن أو الخوف أذاعوا به ولو ردوه إلى الرسول وإلى أولي الأمر منهم لعلمه الذين يستنبطونه منهم.
ولولا فضل الله عليكم ورحمته لاتبعتم الشيطان إلا قليلا.
के तिनीहरू कुरआनमाथि सोच विचार गर्दैनन्? यदि यो अल्लाह बाहेक अन्य कसैको तर्फबाट आएको भए तिनीहरूले यसमा धेरै विरोधाभासहरू पाउने थिए र तिनीहरू समक्ष निश्चिन्तता वा डरबारे कुनै खबर पुग्दा तिनीहरूले त्यसलाई फैलाइदिन्छन्। यदि तिनीहरूले ईशदूत तथा आफ्ना आधिकारिक व्यक्तिहरू समक्ष पुर्याएका भए मामिलाको तहसम्म पुग्नेहरूले सत्य तथ्य जान्ने थिए। र यदि तिमीमाथि अल्लाहको वरदान एवं दया नभएको भए केही व्यक्तिहरू बाहेक तिमीहरू शैतानको अनुयायी बन्ने थियौ।
فقاتل في سبيل الله لا تكلف إلا نفسك وحرض المؤمنين، عسى الله أن يكف بأس الذين كفروا، والله أشد بأسا وأشد تنكيلا. من يشفع شفاعة حسنة يكن له نصيب منها، ومن يشفع شفاعة سيئة يكن له كفل منها، وكان الله على كل شيء مقيتا.
अतः हे सन्देष्टा, अल्लाहको मार्गमा युद्ध गर। तिमी आफू बाहेक कसैको उत्तरदायी छैनौ र आस्थावानहरूलाई युद्धको लागि प्रोत्साहित गर। आशा छ कि अल्लाहले काफिरहरूको शक्तिलाई परास्त गर्नेछन् र अल्लाह सर्वाधिक शक्तिशाली तथा कठोर दण्डदाता छन्। जसले कुनै राम्रो सिफारिस गर्छ त्यसले त्यसको एउटा अंश पाउनेछ र जसले नराम्रो सिफारिस गर्छ त्यसले त्यसको अंश पाउनेछ र अल्लाह सबै किसिमका कार्य सम्पन्न गर्ने सामर्थ्य राख्दछन्।
وإذا حييتم بتحية فحيوا بأحسن منها أو ردوها، إن الله كان على كل شيء حسيبا. الله لا إله إلا هو، ليجمعنكم إلى يوم القيامة لا ريب فيه، ومن أصدق من الله حديثا. فما لكم في المنافقين فئتين والله أركسهم بما كسبوا، أتريدون أن تهدوا من أضل الله، ومن يضلل الله فلن تجد له سبيلا.
र कसैले तिमीहरूलाई आदरपूर्ण सलाम गर्छ भने तिमीहरू त्यसभन्दा अझ राम्रो तरिकाले वा समान शैलीमा सलाम गर। निस्सन्देह अल्लाह सम्पूर्ण कर्मको हिसाब लिनेछन्। अल्लाह जस बाहेक कोही उपास्य छैन, तिमीहरूलाई त्यस महाप्रलयको दिन अवश्य एकत्रित गर्नेछन् जसको आगमनमा कुनै सन्देह छैन र अल्लाहको कुरा भन्दा बढी सच्चा कसको कुरा हुन सक्छ र? तिमीहरूलाई के भएको छ कि मुनाफिकहरूको सम्बन्धमा तिमीहरू दुई मत छौ, जबकि अल्लाहले मुनाफिकहरूलाई तिनका कुकर्महरूको कारणले घोप्टो पारिदिएका छन्। के तिमी अल्लाहले पथभ्रष्ट पारेकाहरूलाई सत्मार्ग देखाउन चाहन्छौ? जसलाई अल्लाहले पथभ्रष्ट गरिदिएका छन् त्यसका निम्ति तिमीले कुनै मार्ग प्राप्त गर्न सक्ने छैनौ।
ودوا لو تكفرون كما كفروا فتكونون سواء، فلا تتخذوا منهم أولياء حتى يهاجروا في سبيل الله، فإن تولوا فخذوهم واقتلوهم حيث وجدتموهم، ولا تتخذوا منهم وليا ولا نصيرا.
मुनाफिकहरू के चाहन्छन् भने तिमीहरू पनि तिनीहरू झै काफिर हौ, ताकि तिनीहरू तथा तिमीहरू सबै समान हौ। अत तिनीहरू मध्ये कसैलाई अल्लाहको मार्गमा हिजरत नगरुन्जेल मित्र नबनाऊ। यदि तिनीहरू विमुख हुन्छन् भने तिनीहरूलाई जहाँ भेट्छौ त्यही समात र वध गर र तिनीहरू मध्ये कसैलाई आफ्नो संरक्षक मित्र तथा सहयोगी नबनाऊ।
إلا الذين يصلون إلى قوم بينكم وبينهم ميثاق أو جاءوكم حصرت صدورهم أن يقاتلوكم أو يقاتلوا قومهم، ولو شاء الله لسلطهم عليكم فلقاتلوكم فإن اعتزلوكم فلم يقاتلوكم وألقوا إليكم السلم فما جعل الله لكم عليهم سبيلا.
तिनीहरूसँग यस आदेशको कुनै सम्बन्ध छैन जससँग तिम्रो सन्धि भइसकेको छ। त्यसरी नै तिनीहरूसित पनि यस आदेशको सम्बन्ध छैन जो तिमी सामु युद्धबारे खिन्न भएर आउँछन्, जो न तिमीहरू विरुद्ध लड्न चाहन्छन् न आफ्नो समुदाय विरुद्ध नै।
अल्लाहले चाहेको भए तिनीहरूलाई तिमीहरूमाथि प्रभुत्व प्रदान गर्ने थिए अनि तिनीहरू तिमीहरू विरुद्ध युद्ध गर्ने थिए।
तर तिनीहरू तिमीहरूबाट टाढा रहन्छन् र युद्ध गर्दैनन् अनि तिमीहरूसँग सम्झौता गर्न चाहन्छन् भने अल्लाहले तिमीहरूका लागि तिनीहरू विरुद्ध कुनै मार्ग खुला राखेका छैनन्।
ستجدون آخرين يريدون أن يأمنوكم ويأمنوا قومهم كلما ردوا إلى الفتنة أركسوا فيها فإن لم يعتزلوكم ويلقوا إليكم السلم ويكفوا أيديهم فخذوهم واقتلوهم حيث ثقفتموهم وأولئكم جعلنا لكم عليهم سلطانا مبينا.
तिमीहरूले केही यस्ता मुनाफिकहरू भेटाउनेछौ जो दृश्य रूपमा तिमीहरूबाट र आफ्ना समुदायबाट पनि सुरक्षित रहन चाहन्छन्, तर जब उपद्रवको अवसर पाउँछन् त्यसमा संलग्न हुन्छन्। अत यदि यिनीहरू तिमीहरूबाट टाढा रहँदैनन् र तिमीहरूसँग सन्धि गर्दैनन् अनि आफ्ना हात रोक्दैनन् भने जहाँ भेट्छौ तिनीहरूलाई समात र वध गर। यस्ता मानिसहरू विरुद्ध हामीले तिमीहरूलाई स्पष्ट प्रमाण दिएका छौं।
وما كان لمؤمن أن يقتل مؤمنا إلا خطأ ومن قتل مؤمنا خطأ فتحرير رقبة مؤمنة ودية مسلمة إلى أهله إلا أن يصدقوا فإن كان من قوم عدو لكم وهو مؤمن فتحرير رقبة مؤمنة وإن كان من قوم بينكم وبينهم ميثاق فدية مسلمة إلى أهله وتحرير رقبة مؤمنة فمن لم يجد فصيام شهرين متتابعين توبة من الله وكان الله عليما حكيما.
आस्थावानको यो काम होइन कि उसले कुनै मोमिनको हत्या गरोस् भूलचुक बाहेक, र जसले भूलचुकमा कुनै मोमिनको हत्या गर्छ उसले त्यसको सट्टामा एउटा मोमिन दासलाई मुक्त गर्नुपर्दछ अनि त्यसको परिवारलाई रक्त मूल्य तिर्नु पर्दछ। तर उनीहरूले माफ गर्छन् भने त्यो बेग्लै कुरा हो। परन्तु यदि हताहत भएको व्यक्ति तिम्रो शत्रु समुदायको मान्छे रहेछ र त्यो मोमिन रहेछ भने तिमीले एकजना मोमिन दासलाई मुक्त गर्नुपर्दछ। र यदि ऊ कुनै यस्तो समूहको व्यक्ति हो जोसँग तिम्रो सन्धि भएको रहेछ भने उसका नातेदारहरूलाई अर्थदण्ड दिनुपर्छ र एकजना मोमिन दासलाई पनि मुक्त गर्नुपर्छ। अनि जसले मुक्त गर्न दास पाउन सक्दैन उसले निरन्तर 2 महिनाको व्रत अर्थात रोजा राख्नु पर्दछ। यो अल्लाहको तर्फबाट क्षमा हो र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
ومن يقتل مؤمنا متعمدا فجزاؤه جهنم خالدا فيها وغضب الله عليه ولعنه وأعد له عذابا عظيما. يا أيها الذين آمنوا إذا ضربتم في سبيل الله فتبينوا ولا تقولوا لمن ألقى إليكم السلام لست مؤمنا تبتغون عرض الحياة الدنيا فعند الله مغانم كثيرة. كذلك كنتم من قبل فمن الله عليكم فتبينوا إن الله كان بما تعملون خبيرا.
र जसले जानी बुझिकन कुनै मोमिनको हत्या गर्छ त्यसको सजाय नरक हो, जसमा ऊ सदा सर्वदा रहनेछ र उसमाथि अल्लाहको प्रकोप तथा धिक्कार रहेको छ र अल्लाहले उसको लागि कठोर यातना तयार पारेका छन्। हे आस्थावानहरू हो, तिमीहरू अल्लाहको मार्गमा प्रस्थान गर्दा जाँचबुझ गर्ने गर। जसले तिमीहरूलाई सलाम गर्छ उसलाई झट्ट तिमी आस्थावान होइनौ भनेर नभन। तिमीहरू सांसारिक लाभ चाहन्छौ भने अल्लाहसँग प्रचुर सम्पत्ति रहेको छ। पहिले तिमीहरू त्यस्तै थियौ अनि अल्लाहले तिमीहरूमाथि कृपा गरे। हो, जाँचबुझबाट काम लिने गर। निश्चय नै तिमीहरू जे गर्छौ अल्लाह त्यसबाट अवगत छन्।
لا يستوي القاعدون من المؤمنين غير أولي الضرر والمجاهدون في سبيل الله بأموالهم وأنفسهم. فضل الله المجاهدين بأموالهم وأنفسهم على القاعدين درجة، وكلا وعد الله الحسنى، وفضل الله المجاهدين على القاعدين أجرا عظيما.
आस्थावानहरूमध्ये कुनै कारण बिना घरमै बस्नेहरू र अल्लाहको मार्गमा धन तथा जीव ज्यानले जिहाद गर्नेहरू समान हुन सक्दैनन्। अल्लाहले बिना कारण बसिरहनेहरूमाथि आफ्नो धन तथा जीव ज्यानका साथ संघर्ष गर्नेहरूलाई एक श्रेणी उच्च गरेका छन् र सबैलाई अल्लाहले राम्रो प्रतिदानको वचन दिएका छन्। तापनि जिहाद गर्नेहरूलाई त्यसै बसिरहनेहरूको तुलनामा ठूलो प्रतिफलद्वारा श्रेष्ठता प्रदान गरेका छन्।
درجات منه ومغفرة ورحمة، وكان الله غفورا رحيما. إن الذين توفاهم الملائكة ظالمي أنفسهم قالوا فيم كنتم؟ قالوا كنا مستضعفين في الأرض. قالوا ألم تكن أرض الله واسعة فتهاجروا فيها فأولئك مأواهم جهنم وساءت مصيرا.
अल्लाह कहाँ उनीहरूका लागि उच्च श्रेणी छ र क्षमा अनि दया पनि, र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। निस्सन्देह जसले आफूमाथि अत्याचार गर्छन् तिनीहरूको आत्मालाई समातेर फरिश्ताहरू सोध्छन्, तिमीहरू कुन अवस्थामा थियौ? उनीहरू भन्छन्, हामी धरतीमा कमजोर अनि विवश थियौं। फरिश्ताहरू भन्छन्, के अल्लाहको धरती विशाल थिएन र कि तिमीहरू अन्यत्र हिजरत अर्थात् पलायन गर्न सक? तिनीहरूको वासस्थान नरक हो र कति नराम्रो ठेगाना रहेछ नरक।
إلا المستضعفين من الرجال والنساء والولدان لا يستطيعون حيلة ولا يهتدون سبيلا. فأولئك عسى الله أن يعفو عنهم وكان الله عفوا غفورا.
सिवाय ती विवश पुरुष, महिला तथा बच्चाहरू जो उपाय गर्न सक्दैनन् र जो निस्कने कुनै साधन पाइरहेका छैनन्। आशा छ अल्लाहले उनीहरूलाई क्षमा गरिदिउन् र अल्लाह धेरै माफ गर्ने तथा क्षमाशील छन्।
ومن يهاجر في سبيل الله يجد في الأرض مراغما كثيرا وسعة. ومن يخرج من بيته مهاجرا إلى الله ورسوله ثم يدركه الموت فقد وقع أجره على الله وكان الله غفورا رحيما.
र जो अल्लाहको मार्गमा घरबार छोडेर निस्कनेछ उसले धरतीमा धेरै ठाउँ र टिक्ने अवसर पाउनेछ। र जो कोही अल्लाह एवं ईशदूतका लागि घरबार छोडेर निस्कन्छ र उसको मृत्यु हुन्छ भने अल्लाह कहाँ उसको प्रतिदान निश्चित रूपमा छ र अल्लाह क्षमाशील एवं परम दयालु छन्।
وإذا ضربتم في الأرض فليس عليكم جناح أن تقصروا من الصلاة إن خفتم أن يفتنكم الذين كفروا إن الكافرين كانوا لكم عدوا مبينا.
र तिमीहरू यात्रामा निस्कँदा नमाजे कस्र पढ्दा कुनै दोष छैन। यदि तिमीहरूलाई काफिरहरूद्वारा सताइने भय हुन्छ भने निश्चय नै काफिरहरू तिम्रा स्पष्ट शत्रु हुन्।
وإذا كنت فيهم فأقمت لهم الصلاة فلتقم طائفة منهم معك وليأخذوا أسلحتهم فإذا سجدوا فليكونوا من ورائكم ولتأت طائفة أخرى لم يصلوا فليصلوا معك وليأخذوا حذرهم وأسلحتهم ود الذين كفروا لو تغفلون عن أسلحتكم وأمتعتكم فيميلون عليكم ميلة واحدة ولا جناح عليكم إن كان بكم أذى من مطر أو كنتم مرضى أن تضعوا أسلحتكم وخذوا حذركم إن الله أعد للكافرين عذابا مهينا.
र हे सन्देष्टा, जब तिमी आस्थावानहरूसँग हुन्छौ र उनीहरूलाई युद्धको अवस्थामा नमाज पढाउन खडा हुन्छौ, तब उनीहरूको एउटा गण सशस्त्र भएरै तिमीहरूसँग उभियोस् अनि सजदाको प्रक्रिया पूरा भएपछि उनीहरू पछिल्तिर गएर खडा होउन्। अब अर्को समूह जो नमाज पढेको छैन आएर तिमीसँग नमाज पढोस् र उनीहरू सुरक्षाका लागि सतर्क रहून्, साथै हतियार साथमा राखुन्। काफिरहरू यति मात्र चाहन्छन् कि तिमीहरू आफ्ना हतियार एवं सरसामानहरूबारे अचेत हो, ताकि तिनीहरू तिमीहरूमाथि अकस्मात आइलाग्न सकुन्। यदि तिमीहरूलाई वर्षाको कारणले अप्ठ्यारो छ वा तिमीहरू बिरामी छौ भने आफ्ना हतियार अलग राख्दा तिमीहरूमाथि कुनै दोष छैन, तर आफ्नो सुरक्षाका लागि सतर्क रहने गर। निस्सन्देह अल्लाहले काफिरहरूका लागि अपमानजनक यातना तयार पारिसकेका छन्।
فإذا قضيتم الصلاة فاذكروا الله قياما وقعودا وعلى جنوبكم فإذا اطمأننتم فأقيموا الصلاة إن الصلاة كانت على المؤمنين كتابا موقوتا. ولا تهنوا في ابتغاء القوم إن تكونوا تألمون فإنهم يألمون إن تكونوا تألمون فإنهم يألمون كما تألمون وترجون من الله ما لا يرجون وكان الله عليما حكيما.
अनि नमाज पूरा गरेपछि उभिएको, बसेको तथा ढल्किएको अवस्थामा अल्लाहलाई स्मरण गर्ने गर र निश्चिन्त भएपछि पूरा नमाज कायम गर। निस्सन्देह आस्थावानहरूमाथि समयको पालनाका साथ नमाज अनिवार्य गरिएको छ र यस शत्रु मानिसहरूलाई लखेट्नमा साहस नगुमाऊ। तिमीहरू कष्ट भोग्दैछौ भने तिनीहरू पनि तिमीहरू झै कष्ट भोग्दैछन् र तिमीहरू ती कुराहरूको आशा राख्दछौ जसको आशा तिनीहरू राख्न सक्दैनन् र अल्लाह सर्वज्ञ तथा तत्त्वदर्शी छन्।
إنا أنزلنا إليك الكتاب بالحق لتحكم بين الناس بما أراك الله ولا تكن للخائنين خصيما واستغفر الله إن الله كان غفورا رحيما. ولا تجادل عن الذين يختانون أنفسهم إن الله لا يحب من كان خوانا أثيما.
हे सन्देष्टा, हामीले तिमीमाथि सत्यका साथ ग्रन्थ अवतरण गरेका छौं ताकि तिमी अल्लाहको आदेश अनुसार मानिसहरू बीच फैसला गर र विश्वासघातीहरूको पक्षधर नबन र अल्लाहसित क्षमा याचना गर। निसन्देह अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। र स्वयं आफैसँग विश्वासघात गर्नेहरूको पक्षमा वाद विवाद नगर। निसन्देह अल्लाह विश्वासघाती एवं पापीहरूलाई मन पराउँदैनन्।
يستخفون من الناس ولا يستخفون من الله وهو معهم إذ يبيتون ما لا يرضى من القول وكان الله بما يعملون محيطا. ها أنتم هؤلاء جادلتم عنهم في الحياة الدنيا فمن يجادل الله عنهم يوم القيامة أم من يكون عليهم وكيلا.
तिनीहरूले मानिसहरूबाट लुकाइराख्न त सक्छन् तर अल्लाहबाट लुकाउन चाहिँ सक्दैनन्। तिनीहरूले रातमा अल्लाहको इच्छा विपरीत परामर्श गर्दा पनि उनी तिनीहरूसँगै हुन्छन् र अल्लाहले तिनीहरूले गरेका सबै कार्यलाई घेरेका छन्। सांसारिक जीवनमा अपराधीहरूको पक्षमा तर्क वितर्क गर्ने तिमीहरू नै हौ, तर महाप्रलयको दिन अल्लाह समक्ष तिनीहरूको पक्षमा तर्क वितर्क गर्ने को हुनेछ वा तिनीहरूको कार्यसाधक को हुनेछ?
ومن يعمل سوءا أو يظلم نفسه ثم يستغفر الله يجد الله غفورا رحيما. ومن يكسب إثما فإنما يكسبه على نفسه وكان الله عليما حكيما. ومن يكسب خطيئة أو إثما ثم يرم به بريئا فقد احتمل بهتانا وإثما مبينا.
जोसुकैले कुनै कुकर्म वा स्वयंमाथि अत्याचार गर्दा अल्लाहसित क्षमा याचना गर्छ भने उसले अल्लाहलाई अति क्षमाशील एवं परम दयालु पाउनेछ र जसले पाप गर्छ त्यसको भार त्यसैमाथि आउनेछ र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्। र जसले कुनै गल्ती वा पाप गर्छ अनि त्यसको दोष कुनै निर्दोषमाथि लगाउँछ उसले निश्चय नै एउटा ठूलो लाञ्छना तथा प्रष्ट पापको बोझ उठाउँछ।
ولولا فضل الله عليك ورحمته لهم طائفة منهم أن يضلوك وما يضلون إلا أنفسهم وما يضرونك من شيء. وأنزل الله عليك الكتاب والحكمة وعلمك ما لم تكن تعلم وكان فضل الله عليك عظيما.
हे सन्देष्टा, यदि तिमीमाथि अल्लाहको वरदान एवं दया नरहेको भए तिनीहरूमध्ये एउटा समूहले तिमीलाई पथभ्रष्ट गर्ने संकल्प गरिसकेको थियो, तर तिनीहरूले आफूलाई नै पथभ्रष्ट गर्दैछन्, तिमीलाई कति पनि हानि पुर्याउन सक्दैनन्। अल्लाहले तिमीमाथि ग्रन्थ तथा तत्त्वदर्शिता अवतरण गरेका छन् अनि तिमीलाई तिमीले नजानेका कुरा सिकाएका छन् र तिमीमाथि अल्लाहको ठूलो वरदान छ।
لا خير في كثير من نجواهم إلا من أمر بصدقة أو معروف أو إصلاح بين الناس، ومن يفعل ذلك ابتغاء مرضات الله فسوف نؤتيه أجرا عظيما. ومن يشاقق الرسول من بعد ما تبين له الهدى ويتبع غير سبيل المؤمنين نوله ما تولى ونصله جهنم وساءت مصيرا.
मुनाफिकहरूका अधिकांश गोप्य परामर्शमा कुनै भलाइ हुँदैन। जसले दान गर्न, भलो कार्य गर्न वा मानिसहरू बीच सुधारका काम गर्न प्रोत्साहित गर्छ, उसको गोप्य परामर्श भलो कार्य हो। जसले अल्लाहको प्रसन्नता प्राप्तिको लागि यस्तो गर्नेछ, हामी उसलाई ठूलो प्रतिदान प्रदान गर्नेछौँ।
र जो सीधा मार्ग स्पष्ट भए पश्चात ईशदूत विरुद्ध कटिबद्ध रहन्छ अनि आस्थावानहरूको मार्ग बाहेक अरू कुनै मार्गको अनुसरण गर्छ भने हामीले त्यसलाई त्यसै मार्गतिर पछ्याउन दिनेछौं जुन मार्गतिर उसले स्वयंलाई फर्कायो र उसलाई हामीले नरकमा होम्नेछौं। कति नराम्रो ठेगाना हो नरक।
إن الله لا يغفر أن يشرك به ويغفر ما دون ذلك لمن يشاء، ومن يشرك بالله فقد ضل ضلالا بعيدا. إن يدعون من دونه إلا إناثا وإن يدعون إلا شيطانا مريدا.
निस्सन्देह अल्लाहले शिर्कलाई कदापि माफ गर्ने छैनन्, तर यस बाहेकका अन्य पाप जसको लागि चाहनेछन्
क्षमा गर्नेछन्। जसले अल्लाहसँग साझेदार बनायो ऊ पथभ्रष्टतामा धेरै टाढासम्म पुग्यो। तिनीहरूले अल्लाहलाई छोडी केवल देवीहरूलाई पुकार्दछन् र यसो गरेर केवल विद्रोही शैतानलाई उपास्य बनाउँदछन्।
لعنه الله وقال لأتخذن من عبادك نصيبا مفروضا ولأضلنهم ولأمنينهم ولآمرنهم فليبتكن آذان الأنعام ولآمرنهم فليغيرن خلق الله، ومن يتخذ الشيطان وليا من دون الله فقد خسر خسرانا مبينا. يعدهم ويمنيهم وما يعدهم الشيطان إلا غرورا.
जसमाथि अल्लाहको श्राप परेको छ र उसले त भनेको छ, म तिम्रा भक्तहरूबाट एउटा निर्धारित अंश अवश्य नै हत्याउनेछु। म तिनीहरूलाई पथभ्रष्ट गरेरै छाड्नेछु, तिनीहरूलाई कुविचारको मोहजालमा फसाउनेछु तथा तिनीहरूलाई आदेश दिनेछु अनि तिनीहरू जनावरहरूका कान छेड्नेछन् र म तिनीहरूलाई आदेश दिनेछु अनि तिनीहरूले अल्लाहले गरेका संरचनामा फेरबदल गर्नेछन्। र जसले अल्लाहलाई छोडी शैतानलाई संरक्षक मित्र बनायो ऊ स्पष्ट नोक्सानमा पर्यो। शैतान तिनीहरूसँग बाचा गर्छ र आकांक्षाको जालमा अल्झाउँछ, तर तिनीहरूसँग शैतानले गरेको बाचा धोका मात्र हो।
أولئك مأواهم جهنم ولا يجدون عنها محيصا. والذين آمنوا وعملوا الصالحات سندخلهم جنات تجري من تحتها الأنهار خالدين فيها أبدا، وعد الله حقا، ومن أصدق من الله قيلا. ليس بأمانيكم ولا أماني أهل الكتاب، من يعمل سوءا يجز به ولا يجد له من دون الله وليا ولا نصيرا.
तिनीहरूको ठेगाना नरक हुनेछ र तिनीहरूसँग त्यसबाट मुक्तिको कुनै उपाय हुने छैन। र जसले ईमान ल्याए र सत्कर्म गरे तिनीहरूलाई त्यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछौँ जसको तलतिरबाट नदीहरू कलकल बगिरहेका हुनेछन्, जहाँ उनीहरू सदा सर्वदा रहनेछन्। यो अल्लाहको पक्का वचन हो र को अल्लाह भन्दा बढी आफ्नो वचनबद्धतामा सत्य हुन सक्छ। मोक्ष न तिमीहरूको आकांक्षामा निर्भर छ न अहले किताबको कामनामा नै। दुष्कर्म गर्नेले त्यसको सजाय अवश्य पाउनेछ र त्यसले अल्लाहको विरुद्धमा आफ्नो लागि कुनै समर्थक एवं सहायक पाउने छैन।
ومن يعمل من الصالحات من ذكر أو أنثى وهو مؤمن فأولئك يدخلون الجنة ولا يظلمون نقيرا. ومن أحسن دينا ممن أسلم وجهه لله وهو محسن واتبع ملة إبراهيم حنيفا واتخذ الله إبراهيم خليلا.
पुरुष होस् वा स्त्री, जसले पनि ईमानको अवस्थामा सत्कर्म गर्छन् तिनीहरू स्वर्गमा प्रवेश गर्नेछन् र उनीहरूमाथि कति पनि अत्याचार गरिने छैन। र धर्मको हिसाबले त्यो व्यक्ति भन्दा राम्रो को हुन सक्छ जसले सत्कर्म गर्दै अल्लाहको सामुन्ने आफूलाई समर्पित गरियो र एकचित्त भई इब्राहिमको तरिकाको पनि अनुसरण गरियो र इब्राहिमलाई अल्लाहले आफ्नो मित्र बनाए।
ولله ما في السماوات وما في الأرض وكان الله بكل شيء محيطا. ويستفتونك في النساء قل الله يفتيكم فيهن وما يتلى عليكم في الكتاب في يتامى النساء اللاتي لا تؤتونهن ما كتب لهن وترغبون أن تنكحوهن والمستضعفين من الولدان وأن تقوموا لليتامى بالقسط وما تفعلوا من خير فإن الله كان به عليما.
र अल्लाहकै हुन् जे जति आकाशहरू एवं धरतीमा छन् अनि अल्लाहले सम्पूर्ण चीजलाई आफ्नो घेरामा लिएका छन्। र तिनीहरूले तिमीसँग महिलाहरूबारे फतवा अर्थात् धर्मादेश सोध्दछन्। भनिदेऊ, स्वयं अल्लाहले तिमीहरूलाई तिनीहरूका बारेमा धर्मादेश दिन्छन् र पहिलेदेखि नै यस ग्रन्थमा रहेका आदेशहरू पनि तिमीहरूलाई स्मरण गराउँछन्, जुन ती अनाथ स्त्रीहरूको बारेमा छ जसलाई तिमीहरूले निर्धारित हक दिँदैनौ तर तिनीहरूसँग विवाह भने गर्न चाहन्छौ, अनि ती दुर्बल बच्चाहरूको बारेमा र यस बारेमा पनि कि अनाथहरूसँग निसाफमा कायम रहो, अनि तिमी जुन सुकै भलाइ गर्छौ त्यसलाई अल्लाह राम्ररी जान्दछन्।
وإن امرأة خافت من بعلها نشوزا أو إعراضا فلا جناح عليهما أن يصلحا بينهما صلحا والصلح خير وأحضرت الأنفس الشح وإن تحسنوا وتتقوا فإن الله كان بما تعملون خبيرا. ولن تستطيعوا أن تعدلوا بين النساء ولو حرصتم فلا تميلوا كل الميل فتذروها كالمعلقة وإن تصلحوا وتتقوا فإن الله كان غفورا رحيما.
यदि कुनै पत्नीलाई उनको पतिले दुर्व्यवहार गर्ने तथा वास्ता नराख्ने आशंका छ भने यसमा कुनै दोष छैन कि दुवैले परस्पर सम्झौता गरून् र सम्झौता नै उत्तम हुन्छ। मन मस्तिष्क चाहिँ स्वार्थतर्फ चाँडै नै झुक्ने गर्छ र यदि तिमीहरू सत्कर्म गर्छौ अनि ईशा भय राख्छौ भने अल्लाह तिमीहरूको कार्यबाट अवगत छन्। र तिमीहरूले चाहेर पनि पत्नीहरू बीच न्याय गर्न सक्दैनौ। अत तिमीहरू एउटीतर्फ यसरी पुरै नझुक कि अर्कीलाई चाहिँ झुन्डिए झै अवस्थामा छोडिदेऊ। अनि यदि तिमीहरू सुधार गर्छौ र अल्लाहसँग डराउँछौ भने निश्चय नै अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
وإن يتفرقا يغن الله كلا من سعته وكان الله واسعا حكيما. ولله ما في السماوات وما في الأرض ولقد وصينا الذين أوتوا الكتاب من قبلكم وإياكم أن اتقوا الله وإن تكفروا فإن لله ما في السماوات وما في الأرض وكان الله غنيا حميدا. ولله ما في السماوات وما في الأرض وكفى بالله وكيلا.
र यदि पति पत्नी एक अर्कासँग अलग हुन्छन् भने अल्लाहले ती दुवैलाई आफ्नो समृद्धिद्वारा आत्मनिर्भर तुल्याउनेछन् र अल्लाह अति समाईवाला एवं तत्वदर्शी छन्। र अल्लाहकै हुन् जे जति आकाशहरूमा छन् र जे जति पृथ्वीमा छन्। तिमीहरूभन्दा पहिले जसलाई हामीले ग्रन्थ दियौं तिनीहरूलाई र तिमीहरूलाई पनि हामीले अल्लाहसित भय राख्ने आदेश दियौं। अनि यदि तिमीहरूले मानेनौ भने आकाशहरू एवं पृथ्वीमा रहेका सम्पूर्ण चीजका मालिक अल्लाह नै हुन् र अल्लाह निष्प्रिय एवं प्रशंसनीय छन्।
अनि अल्लाहकै हुन् जे जति आकाशहरू एवं पृथ्वीमा छन् र संरक्षकको हैसियतले अल्लाह नै पर्याप्त छन्।
إن يشأ يذهبكم أيها الناس ويأت بآخرين وكان الله على ذلك قديرا. من كان يريد ثواب الدنيا فعند الله ثواب الدنيا والآخرة وكان الله سميعا بصيرا. يا أيها الذين آمنوا كونوا قوامين بالقسط شهداء لله ولو على أنفسكم أو الوالدين والأقربين. إن يكن غنيا أو فقيرا فالله أولى بهما فلا تتبعوا الهوى أن تعدلوا وإن تلووا أو تعرضوا فإن الله كان بما تعملون خبيرا.
हे मानव, यदि अल्लाहले चाहेमा तिमीहरूलाई हटाएर अरूलाई प्रतिस्थापित गर्नेछन् र अल्लाह यसको पूरा पूरा सामर्थ्य राख्दछन्। जो यस संसारको भलाइ चाहन्छ उसलाई स्मरण होस्, अल्लाह कहाँ नै लोक एवं परलोक दुवैको भलाइ छ र अल्लाह सर्वश्रोता एवं सर्वद्रष्टा छन्। हे आस्थावानहरू हो, निसाफ कायम गर्नेवाला बन र अल्लाहका लागि साक्षी बक्नेवाला बन, यद्यपि त्यो स्वयं तिमीहरू तिम्रा आमा बाबु वा नातेदारहरूकै विरुद्धमा किन नजाओस्। धनी होउन् वा निर्धन, अल्लाह नै दुवैका लागि अधिक हितैषी छन्। अत तिमीहरू आकांक्षाको अनुपालनमा न्यायको मार्गबाट नहट। यदि तिमीहरूले सत्यलाई बंग्यायौ वा सत्यतासित विमुख भयौ भने जानिराख, जे जति तिमीहरू गर्दछौ त्यसबाट अल्लाह अवगत छन्।
يا أيها الذين آمنوا آمنوا بالله ورسوله والكتاب الذي نزل على رسوله والكتاب الذي أنزل من قبل ومن يكفر بالله وملائكته وكتبه ورسله واليوم الآخر فقد ضل ضلالا بعيدا. إن الذين آمنوا ثم كفروا ثم آمنوا ثم كفروا ثم ازدادوا كفرا لم يكن الله ليغفر لهم ولا ليهديهم سبيلا.
हे ईमानवालाहरू हो, अल्लाहमाथि, उनका रसूलमाथि, उनले आफ्ना रसूल मुहम्मदमाथि अवतरण गरेको ग्रन्थमाथि र यसभन्दा पूर्व अवतरण गरेको ग्रन्थमाथि ईमान ल्याऊ र जसले अल्लाह, उनका फरिश्ता, उनका किताब, उनका रसूलहरू र आखिरतको दिनको इन्कार गरियो, ऊ पथभ्रष्टतामा धेरै पर पुग्यो। निस्सन्देह ती मानिसहरू जसले ईमान ल्याए अनि कुफ्र अर्थात अनास्था प्रदर्शन गरे, फेरि ईमान ल्याए, फेरि कुफ्र गरे अनि फेरि कुफ्रमै बढ्दै गए, अल्लाह त्यस्ता मानिसहरूलाई कहिल्यै क्षमा प्रदान गर्ने छैनन् र न तिनीहरूलाई सत्मार्ग नै देखाउनेछन्।
بشر المنافقين بأن لهم عذابا أليما. الذين يتخذون الكافرين أولياء من دون المؤمنين أيبتغون عندهم العزة فإن العزة لله جميعا. وقد نزل عليكم في الكتاب أن إذا سمعتم آيات الله يكفر بها ويستهزأ بها فلا تقعدوا معهم حتى يخوضوا في حديث غيره إنكم إذا مثلهم. إن الله جامع المنافقين والكافرين في جهنم جميعا.
मुनाफिकहरूलाई दुखदायी यातनाको शुभ सूचना देऊ, जो मोमिनहरूलाई छोडी काफिरहरूलाई आफ्ना मित्र बनाउँछन्। के तिनीहरू काफिरहरू कहाँ प्रतिष्ठा चाहन्छन्? वास्तवमा सम्पूर्ण प्रतिष्ठा त अल्लाह कहाँ छ। र अल्लाहले यस ग्रन्थमा तिमीहरूका लागि यो आदेश अवतरण गरिसकेका छन् कि तिमीहरूले जहिले सुकै पनि अल्लाहका आयतहरूको इन्कार तथा उपहास गरेको सुन्छौ, तिनीहरूसँग नबस, नत्र तिमीहरू पनि तिनीहरू झै हुनेछौ। ती उपहास गर्नेहरू अर्कै कुरामा व्यस्त हुन्छन् भने बस्न सक्छौ। निस्सन्देह अल्लाह सबै मुनाफिक तथा काफिरहरूलाई नरकमा एकत्रित गर्नेछन्।
الذين يتربصون بكم فإن كان لكم فتح من الله قالوا ألم نكن معكم وإن كان للكافرين نصيب قالوا ألم نستحوذ عليكم ونمنعكم من المؤمنين فالله يحكم بينكم يوم القيامة ولن يجعل الله للكافرين على المؤمنين سبيلا. إن المنافقين يخادعون الله وهو خادعهم وإذا قاموا إلى الصلاة قاموا كسالى يراءون الناس ولا يذكرون الله إلا قليلا.
यी मुनाफिकहरू तिमीहरूको प्रतीक्षामा रहन्छन्। तिमीहरूलाई अल्लाहको तर्फबाट कुनै विजय प्राप्त भएमा तिनीहरू भन्छन्, के हामी तिमीहरूसँग थिएनौं? अनि काफिरहरूलाई विजयको कुनै अंश प्राप्त भएमा तिनीहरू भन्छन्, के हामीमा तिमीहरू विरुद्ध युद्ध गर्ने सामर्थ्य भएर पनि हामीले तिमीहरूलाई मोमिनहरूबाट बचाएका थिएनौं? अल्लाहले महाप्रलयका दिन तिमीहरू बीच फैसला गर्नेछन् र अल्लाहले अविश्वासीहरूका लागि आस्थावानहरूमाथि प्रभुत्वको कुनै बाटो बाँकी राख्ने छैनन्। निश्चय नै मुनाफिकहरू अल्लाहसित धोकेबाजी गर्छन्, जबकि अल्लाहले तिनीहरूलाई
तिनको धोकेबाजीको बदला दिनेवाला छन्।
तिनीहरू नमाजका लागि उभिँदा अल्छी गर्दै उभिन्छन्, केवल मानिसहरूलाई देखाउनका लागि, अनि तिनीहरू अल्लाहको कमै स्मरण गर्छन्।
مذبذبين بين ذلك لا إلى هؤلاء ولا تجد له سبيلا. يا أيها الذين آمنوا لا تتخذوا الكافرين أولياء من دون المؤمنين أتريدون أن تجعلوا لله عليكم سلطانا مبينا. إن المنافقين في الدرك الأسفل من النار ولن تجد لهم نصيرا.
तिनीहरू इमान एवं कुफ्र बीच दुविधामा छन्, न यता छन् न उता नै, र अल्लाह जसलाई पथभ्रष्ट पार्छन् तिनीहरूका लागि तिमीले कहिल्यै मार्ग पाउने छैनौ। हे आस्थावानहरू हो, मोमिनहरूलाई छोडी काफिरहरूलाई आफ्ना संरक्षक मित्र नबनाऊ। के अल्लाहलाई तिमीहरू आफ्नै विरुद्धमा स्पष्ट प्रमाण दिन चाहन्छौ? निस्सन्देह मुनाफिकहरू नरकको सबभन्दा तल्लो खण्डमा होमिनेछन् र तिमीले तिनीहरूका लागि कुनै सहयोगी पाउने छैनौ।
إلا الذين تابوا وأصلحوا واعتصموا بالله وأخلصوا دينهم لله فأولئك مع المؤمنين وسوف يؤتي الله المؤمنين أجرا عظيما. ما يفعل الله بعذابكم إن شكرتم وآمنتم وكان الله شاكرا عليما. لا يحب الله الجهر بالسوء من القول إلا من ظلم وكان الله سميعا عليما.
तिनीहरू जसले प्रायश्चित गर्छन्, आफ्नो सुधार गर्छन्, अल्लाहलाई दृढतापूर्वक समात्दछन् र आफ्नो धर्मलाई निष्कपटताका साथ अल्लाहमा समर्पित गरिदिन्छन्, तिनीहरू नै मोमिनहरूका साथ छन् र अल्लाहले चाँडै नै मोमिनहरूलाई ठूलो प्रतिदान प्रदान गर्नेछन्। यदि तिमीहरू कृतज्ञ रहन्छौ र इमान ल्याउँछौ भने अल्लाहले तिमीहरूलाई किन यातना दिनेछन् र अल्लाह अति गुणग्राही एवं सर्वज्ञ छन्। अल्लाह अपशब्द बक्न मन पराउँदैनन् सिवाय यस अवस्थामा कि कसैमाथि अत्याचार गरिएको होस्, र अल्लाह सर्वश्रोता एवं सर्वज्ञाता छन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.